सेवारो हाम्रा आजका हाम्रा खाना दाताहरूलाई चाहिँ हाम्रा
म चाहिँ अल्छे भइदिएको पकाइसकेर अल्छे।
मेरो छिमेकी दाजु खड्कबहादुर नेउङ र दिदी बसन्ती वनेम नेउङ, तपाईँहरूलाई म सेवारो भन्न चाहन्छु। उहाँहरू मेरो छिमेकी दिदी हुनुहुन्छ, धरान 11 मायादेवी रोड, हाल हङकङमा हुनुहुन्छ।
हाम्रो पनि सेवारो।
उहाँले चाहिँ मलाई 2081 साल 9 महिना 25 गते भान्जी कुन्ती नेम्बाङबाट मैले रु 50,000 पैसा पाएको थिएँ। उहाँहरूको बसन्ती नेउङ दिदीको बाबा जयकर्ण वनेम, आमा मनमाया उख्राबो लिम्बू, उहाँहरूको स्मृतिमा रु 50,000 पैसा पठाइदिनु भएको थियो होइन। त्यसले गर्दाखेरि अब को कहाँमा चाहिँ हामीले खाना खुवाउन रु 50,000 पैसाले नपुग्ने भएको कारणले गर्दा एउटा मनले जितेर छिमेकी दिदी न त हो नजिक नजिक आइसकिसकेपछि खुवाउँछु भनेको थिएँ। र पुसको 25 गते मैले पाएको पैसा रु 50,000ले चाहिँ आज मैले श्रमदाताहरूलाई होइन खाना खुवाउँदैछु। र तपाईँहरूलाई म धेरै धेरै नगेन आलाङ्ने धन्यवाद भन्न चाहन्छु।
अनि आज चाहिँ के के छ?
तपाईँहरूको सहयोग अमूल्य हुनेछ।
हजुर।
आजको हाम्रो खानाको मेनु रहेछ सुँगुरको मासु, मासु नखानुलाई आलु र च्याउ, अनि त्यसै गरेर हाम्रो अनि दाल छ, हाम्रो फत्के अचार छ, अनि त्यसै गरेर हाम्रा सलाद छ, दाल छ।
सलाद छ, सलाद अटुट हुन्छ।
हाम्रो सानो सानो छ कि हाम्रो बिहे भोजभन्दा कम छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो श्रमदाताहरूले पनि एउटा चाहिँ मन खुसी मानेर खानु होला, एक चोटा भए पनि दुई चोटा भए पनि होइन, एउटा खानाको लागि आउनुभएको होइन, श्रम गर्न आउनुभएको, तपाईँहरू पनि सन्तुष्टि भएर खानुहोला। र खाइसकिसकेपछि पर गएर चाहिँ तपाईँहरूले चाहिँ कुरा पनि नगरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। यहाँ विभिन्न कुरा सुन्छु होइन, र त्यो कुरा सुनेर चाहिँ मलाई उद्धुम हुन्छु। त्यसले गर्दाखेरि चाहिँ अनि उद्धुम हुने कुरा चाहिँ तपाईँहरूले नगरिदिनु होला, काम गर्न आउनुभएको हो होइन। र तपाईँहरूको भोक मेटिनु पनि ठुलो कुरा हो भनेर म भन्छु होइन।
मेटाउने काम
र अब श्रमदान गर्दा त नाच्छु, गीत गायो बस्छु, किचनमा बस्ने त नाच्ने, कतिखेर चाहिँ कि खाना पकाउनु भन्ने धुन हुन्छ होइन। र श्रम यो अमूल्य अवसर पाउनु पनि ठुलो कुरो हो।
आज चाहिँ छिटो पाक्यो।
जो कोहीले यसरी हजारौँ सयौँ श्रमदाताहरूलाई होइन, मान्छे व्यक्तिहरूलाई खाना खुवाउने जो कोहीले यस्तो अवसर पनि पाउँदैन। एउटा अवसर दिनुहुने हाम्रा दाताहरूलाई, अवसर दिनुहुने हाम्रा मेयर हर्क साम्पाङलाई, देश विदेशमा हामीलाई चिनाउने हाम्रा मिडियाकर्मी भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
आज कतिजनाको लागि खाना पाकेको छ?
हस्, धन्यवाद। खाना त हाम्रो त 200-300 जनाको लागि सधैँ नै पाकेको हुन्छ होइन। हाम्रो इस्टिमेटभन्दा हामी धेरै नै खाना पनि पकाउँछौँ, आउने जति भोको जानुहुन्न त्यति कुरा हो।
जति आउनुहुन्छ पुग्छ।
हस् नानी, हस्।
हस्, हुन्छ। निवासी हाम्रा म्यारुन बहिनी छ हङकङमा, रिपोर्ट स्कुलमा पढेको बहिनी हो।
हजुर हजुर।
बहिनीले चाहिँ सधैँ धरानको श्रमदातालाई माया गर्नुहुन्छ, आफ्नो ठाउँलाई माया गर्नुहुन्छ होइन। उहाँहरूको मायाको कारणले गर्दाखेरि यसरी उपहारहरू पठाइराख्नुहुन्छ। हाम्रो राजेश शाक्य भाइ मार्फत पन्जा पठाउनु भएको थियो, मेरो किचन टिमलाई पनि दिनुहोस् न एक बन्डिल भनेको थिएँ। एक बन्डिलमा अब अझै दुईजनालाई पुगेन, सबैजनाले यसरी हात हातमा बाँडिदिएको छु। हाम्रा म्यारुन बहिनीलाई धेरै धेरै धन्यवाद र हाम्रा राजेश भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैजना मेरो किचन टिमलाई बाँडिसकेको छु। जानुभएको? हस्, धन्यवाद। अनि फोटो खिच्नुभयो मेरोसँग?
किचनमा आज खाना पाकिसकेको छ। ल यसरी यहाँ दाल रहेछ। के छ आज? यो यसमा के छ? ओ ल, चुवाचे रहेछ है। ल चुवाचे छ। यहाँ के के छ? यहाँ धेरै आइटम। ए यो ल
फट्के
यहाँ छ सलाद बोरामा।
यो
आज फत्कारे अचार, फत्कारे अचार,
हजुर सलाद। यहाँ चाहिँ के छ भने च्याउ होला होइन न?
च्याउ
यहाँ आलु च्याउ छ। यो चाहिँ भेज र नन भेज बनाएको लागि छुट्याइएको होला होइन?
निकाल्नु पो।
ए ल यो
आलु भेजिटेरियनहरूको लागि।
आलु र च्याउ छ।
यहाँ पोरक
यहाँ चाहिँ पोर्क
यो चाहिँ प्योर भेजिटेरियनको लागि
चुवाचे।
यो पोरक है,
पोर्क। ओहो ल पोर्क त यो
अब
यता चाहिँ दाल।
यहाँ चाहिँ दाल रहेछ। यहाँ चाहिँ खाना।
ओ my God ल
ल खाना। यहाँ चाहिँ दाल छ।
दाल, लोकल दाल, लोकल दाल आज चाँडै नै पाकेछ है, खाने टाइमभन्दा धेरै पहिला नै पाकेछ।
ल आज बेलैमा पाकेको छ है। ल ल ठिक छ। दाल सबै अब रेडी छ, वितरण गर्नका लागि रेडी छ। यहाँ सलाद पनि रहेछ। ल आज बोरामै छ सलाद। ल हेर्नु त यहाँ काँक्रा, त्यसपछि
रेडी छ यहाँ। अब दाताहरू आउनुहुन्छ, खाना डिस्ट्रिब्युट हुन थाल्छ।
तपाईँको प्याज छ, खोर्सानी छ, सबै रहेछ यहाँ, पानी छ। उहाँहरूको किचन टिम, यहाँ किचन सामग्री छ। अहिले यहाँ खाने पानीको व्यवस्था पनि रहेको छ। अहिले छिटै।
12 2082 सालको जेठ महिनाको चाहिँ नै 3 गते है, हामी सबैजना यहाँनिर काम गर्नलाई आज पनि फेरि भेला भएको छौँ। दूरी नजिक भएको कारणले गर्दाखेरि अब पछि म एकछिनमा जान्छु भनेर आउने हाम्रो क्रम जारी छ। दिनभरि हाम्रो आउने क्रम जारी नै रहन्छ। हामीले यहाँनिर बहुभाषिक पाठशाला स्थापना गरेका छौँ। त्यो बहुभाषिक पाठशालामा उताबाट भेल हामीले अस्ति जाली लगायौँ। धेरै दुःख गर्ने दिदीबहिनी दाजुभाइ यहाँ हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु त्यतिखेरको श्रमको लागि पनि। भने आज चाहिँ फेरि यताबाट हामीले ड्रेन बनाएनौँ भने यहाँ बस्तीबाट चाहिँ बगेर जाने त्यो पानी चाहिँ हाम्रो त्यो होइन गोलो घरकै कम्पाउन्डभित्र पस्ने हुने भएको कारणले अब आजदेखि हामी यहाँ ड्रेन निर्माण गर्छौँ है, ड्रेन निर्माण गर्छौँ। ठुल्ठुलो ढुङ्गा आज उचाल्दैनौँ, सानसानो होइन, 8 इन्चको भन्नुको मतलब लाइक धेरै ठुलो भनेको त्यही भलिबल जत्रो हुन्छ होला है, फुटबलको आकारको ढुङ्गाहरू पनि सङ्कलन केही गर्छ। सानसानो सोलिङ कि के जति भन्दो रहेछ प्राविधिक भाषामा, त्योको लागि ढुङ्गा झुङ्गा अलिकति सङ्कलन गर्छौँ। त्यत्रो धेरै हेभी काम छैन आज, अस्तिको जस्तो छैन, अस्ति चाहिँ निकै हेभी नै हो होइन। भने आज त्यो खालको सामान्य प्रकृतिका काम हुन्छ। खन्ने कुरामा पनि डोजर पनि छ होला हामीसँग होइन, तर डोजरभन्दा बलियो हाम्रो पाखुरा छ, हामी आफैले खन्दा पनि भइहाल्छ। डोजरले विकासले गर्दा चाहिँ पहिरो जान्छ क्या। यो अब म त्यत्रो बुढो मान्छे त होइन, तर मैले सुनेको चाहिँ यो धनकुटासम्मको बाटो चाहिँ मान्छेले खनेको अरे, त्यसले गर्दा यता पहिरो गएन क्या। अहिले हामीले यता यो ढाडे तिलनपुरतिरको बाटो खनेको पहिरो गएको गएकै तल मसाने खोला भरेको भरेकै है। त्यसले गर्दाखेरि खासमा हाम्रो हातले जति काम गर्छौँ नि होइन, त्यो काम चाहिँ एकदमै स्थायी हुने देखिन्छ त्यो कुरामा। किनभने डोजरले चाहिँ हल्लाउँदै जान्छ, एक्सकाभेटर भन्छ चेनसँगको, अनि त्यसले खन्नु चाहिँ यहाँ खन्छ, तर त्यसको त्यो कम्पनले होइन, कम्पनले तपाईँको चाहिँ चिरा चिरा परेको हुन्छ यो माटोहरू, अनि पछि चाहिँ पानी पर्दाखेरि भत्केर झर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो धनकुटासम्मको यो चाहिँ पहिला ब्रिटिसले बनाइदिएको अरे भन्ने सुनिन्छ। त्यतिखेर काम चाहिँ हाम्रो बाबुबाजेले कहाँ कहाँबाट चाहिँ धनकुटे रोड खन्न जानुपर्ने भनेर चाहिँ आउँथ्यो अरे साथीसँग साबु सामान बोकेर। मैले यो चाहिँ यहाँ जोड्न लाएँ। हामी हातैले गर्दा पनि हुन्छ कति सके होइन, नसके हामीसँग मेसिन छँदैछ, केही छैन, यहाँ पहिरो पनि जाँदैन, सुरक्षितै छ। अब यहाँहरू सबैजनालाई मैले भन्नुपर्ने कुरा सेफ्टी ब्रिफिङको कुरामा खास त्यस्तो केही पनि छैन। ट्र्याक्टरमा ढुङ्गा लगाउन एक दुईजना भन्नाले पनि अलिकति यसो चाहिँ नि होइन जान्छ होला, 10-15 जना लगाउने, ट्र्याक्टरको छेउछाउमा नबस्ने, यति मात्रै हो सेफ्टी, अरू केही पनि छैन है। र सबैजनालाई म भन्न चाहन्छु हामी यहाँ काम गर्न आएको छौँ, त्यसले गर्दाखेरि काम गरौँ है, काम गरौँ पहिला त्यो भन्न चाहन्छु। र यो श्रमदान भनेको वास्तवमा हरेक कुरा एउटा नसा जस्तो रहेछ होइन। ध्यान दिउँ है, ध्यान दिउँ है, सबैले ध्यान दिउँ, खासखुस नगरौँ, खासखुस नगरौँ। नसा जस्तो रहेछ होइन, खासखुस नगरौँ, साइड टक बिल्कुलै हुनु भएन प्लिज है। नसा जस्तो रहेछ यो काम पनि। पढ्ने मान्छे पढेको पढेकै पढेको पढेकै, घुम्ने घुमेको घुमेकै, के अरे बोट खेल्ने कम्ता निष्ठाका साथ हानेको हानेकै, औँला यत्रो भइसक्यो नगर्न भाइ भन्यो कहाँको छोड्छ र छोड्दैन, छोड्छ छोड्दैन। हामी पनि श्रमदाता कहाँ श्रमदान गर्नलाई झन्डै झन्डै हेडीकै भइसक्यौँ कि क्या हो जस्तो मलाई लाग्छ होइन। मैले अहिले यहाँ के अरे नडाबाट कालो बन्जारबाट आएको एकजना बहिनीलाई देख्दै थिएँ, खम्मा बहिनी र के अरे लाइक जुना बहिनी आउ हुनुहुन्छ यहाँ, हुनुहुन्छ? अहिले भर्खर देख्दै गरे जस्तो लागेको कि मेरो दृष्टि भ्रम भयो कि हो। उता हेर्नु न, हेर्नु न, हेर्नु न है। श्रमदान भनेको पनि एउटा नसा नै भएको छ क्या अहिले है। सुन्नु न, एउटा नडाको मान्छे, बराह क्षेत्र नगरपालिका नडा यो जङ्गलदेखि उताको मान्छे खोइ कता जानुभयो? एकचोटि मैले यहाँ उहाँहरूलाई परिचय गर्नुपर्छ, गराउनुपर्छ सम्मान स्वरूप होइन, अन्यथा मान्नु मिल्दैन। खोइ अरू तपाईँ खोइ तपाईँको साथी आउनु भएन आज?
ओके, एनिवेज, उहाँ यता आइदिनुहोस्, यता आइदिनुहोस् प्लिज, यता आइदिनुहोस्। उहाँ धरानको हुनुहुन्न होइन, उहाँ धरानको हुनुहुन्न, उहाँ चाहिँ यो जङ्गल पारिपट्टि बराह क्षेत्र नगरपालिका वडा नम्बर कति, वडा नम्बर 3 को नडाबाट आउनुहुन्छ, कालाबजार नडा साइडबाट आउनुहुन्छ है। श्रमदान गरेकै गर्नु मन लाग्दो रहेछ नि, यस्तो छ। यो श्रमदान किन गरिन्छ त भन्दाखेरि देश विकासका लागि। देश बनेन, देश बनिएन, देश बनिएन, बनेको छैन, यसलाई बनाउनका लागि हामीले बल गर्नुपर्छ भनेर उहाँले पनि बुझ्नु भएछ। उहाँलाई सम्मान स्वरूप हामी धरानेले ताली बजाएर होइन उहाँलाई चाहिँ अभिनन्दन गरौँ। आज खदा त छै, खदा छै, फेरि खदा लगायो भने काम गर्नु पनि अप्ठ्यारो हुन्छ, झुन्डिन्छ होइन, माला पनि झुन्डिन्छ, त्यहीको मैले नलाएको। त्यसले गर्दाखेरि उहाँ जस्तो श्रमदाता उहाँले मात्रै होइन, फेरि सबै अरू पनि हुनुहुन्छ, थुप्रो, कोही झापाबाट पनि हुनुहुन्छ, कोही कता कताबाट पनि, उहाँ उतै पनि गर्दै हुनुहुन्छ। अहिले श्रमदानको लहर छ देशैभरि होइन, खुसी लाग्छ। म यहाँ सोह्रमा बस्ने यो दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि आउने गर्नुहोस्। सबै आएको छैन, धरानमा कुरा बुझेको छैन, एकछिन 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 एकछिन, र सबैले बुझेको छैन यहाँ होइन, बुझेकै छैन। जबसम्म मेरो कुरा नेपालीले बुझ्दैन नि तबसम्म देशमा विकास हुँदैन। लेखेर राख्नु, कागजमा होइन ढुङ्गामा शिलामा खोपेर राख्नु, माथि भेडाटार वरतिर ठुलो पहरा छ त्यहाँ झुन्डेर लेखेर राख्नु। त्यो लेखाइ गलत भएछ भने है के भन्ने, अब हुँदैन त्यो गलत। कामले मात्रै देश बन्ने हो, कामले मात्रै देश बन्ने। एकछिन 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 हजुर एकछिन, कामले मात्रै देश बन्ने हो है, गफले बन्दैन। गफ त यहाँ म उभिएर नि भरे बेलुका 7 बजीसम्म गर्छु भाषण, गरे गरे गर्छु, भातै नखाइ है। त्यसले यहाँ ड्रेन खनिन्छ? खनिँदैन नि, खनिन्छ र? खनिँदैन। त्यसले गर्दाखेरि आकाश पताल जोड्छु म, चन्द्रमाको कुरा गर्छु, मङ्गल ग्रहको कुरा गर्छु, पुरै है, ग्यालेक्सीको मिल्की वेको कुरा गर्छु। केही पढेको मान्छे पनि हो, त्यसले गर्दा गर्छु क्या त्यति चाहिँ। कतिलाई थाहै छैन फेरि होइन, मिल्की वे भने के हो थाहै छैन। कुरा नगरौँ भएछ, सानो ठाउँमा हामी बसेका छौँ, सानै कुरा गरौँ। तर कुराले देश बन्दैन। यहाँ छ नि नीति बनाउने, यस्तो बनाउने, नीति नाथे त म भन्दा राम्रो कसैले बनाउँदैन, लेखेर दिन्छु। मिल्की वेसम्मको कुरा गर्ने मान्छेले नीति बनाउँदैन होला त। पृथ्वी र सौर्यमण्डलको मात्रै कुरा गरेर मिल्की वेको गर्यो अब है। लाखौँ लाख यस्तो सूर्य र चाहिँ सौर्यमण्डल समाहित भएको त्यो ब्रह्माण्डको कुरा गर्छु म अहिले यहाँ। त्यो कुराले बन्छ त यो ड्रेन बन्छ? त्यसो भएको कारणले अब कुराको पछाडि होइन, कामको पछाडि लाग्नुपर्छ। कामको पछाडि लाग्ने र लगाउने अभियान नै यो श्रमदानको अभियान। कतिले भन्दा मैले जानेकै छु भन्दा, के जानेको छैन, केही जानेको छैन। छ नि त ठुल्ठुलो विश्लेषक अरे गरेर है, कालो चस्मा लाएर घरमा चाहिँ नि है धिक्कारको दिन धुस्रै र फुस्रै भएर हिँड्नुपर्छ। अब हामी हलोभन्दा धेरै जोतिनुपर्छ, हलो त्योभन्दा धेरै जोतिनु, त्यसै बन्दैन। अब गर्मी, अब घाम गर्मी आमै सकिँदैन, क्या त गर्मी, यस्ता नाथे त 7वटा घाम लागोस् न यहाँ, 10वटा लागोस्। देश बनाउने जुनुनको अगाडि, देश बनाउने तपाईँको चाहिँ नि हाम्रो होइन जुन जोस जाँगरको अगाडि त्यो घाम साम केही हो हो नि। एकछिनमा हेर्छु, एकछिनमा हेर्छु, एकछिन हेरिहाल्छ नि है। अनि गली पनि हाल्छौँ हामी है, गली हालिन्छ। यही खालको कमजोरीले गर्दा देश बने है। न श्रमदाताले घाम भन्छ, न पानी भन्छ है, न डाँडा भन्छ, न भिर पाखा भन्छ, न अप्ठ्यारो भन्छ, न चुनौती र समस्या भन्छ है। सिर्फ हामी देख्छौँ त देश बनाउने होइन अभियानलाई देख्छौँ, अरू केही देख्दैनौँ। महाभारतमा अर्जुनले त्यो माछाको आँखा मात्रै म देख्छु भन्थ्यो अरे क्या, पहिला कहानी पढे। हामीले सिर्फ त्यही मात्रै देख्ने, अरू केही यता त्यता छँदै छैन हाम्रो अगाडि। छ हो, त्यो जोस बोकेर अगाडि बढ्ने। बहानाबाजीमा नबिताउँ जीवन। यस्तो भएन, उस्तो भएन, मेरो चाहिँ यस्तो यस्तो क्या केही होइन, केही होइन, सिर्फ देश बनाउने। त्यसो भन्न चाहन्छु। थुप्रै कुराहरू छन्, सबै भन्दिनँ। अब हामी एउटा गीत गाउँछौँ सदा चाहिँ प्रसादजीले यहाँ सहयोग गर्नुहुन्छ प्राविधिक हिसाबले है। ल तपाईँहरूलाई देश बनाउन मन लाग्छ भने होइन,
Music mode. Bluetooth connected.
दुईटा हात चलाउन मन लाग्छ भने दुईटा हात देखाइदिनु त एकचोटि। ल बल्ल हात मात्रै देखाए पछाडि म पुर्खो भएकोले स्टेज पनि यस्तो छ, ओह्रालो खाल्डाभित्र भने जस्तो है। ल त्यो होइन। ल Hello hello hello, ल गीत गाउने हो, सबैले गाउनु होला।
Done.
हेलो हेलो हेलो, ल सबैले मनभित्रबाट गाउनुपर्छ। स्वर नाथे जेसुकै होस्, बोरा च्यातेको जस्तो भए पनि होस्, बाख्रा चरा जस्तो निस्केको निस्कोस्, तर मनले गाउनुपर्छ गीत। गीतले गाउनु के अरे तपाईँको छ नि मनले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैलाई गीत आउँछ? आउने जतिले गाउनु होला, अलि साह्रो गाउनु होला।
देश आफै बन्दैन, गाली गर्दैन। देश आफै बन्दैन, गाली गर्दैन। हातेमालो गरौँ सच्याएर आफैलाई, हातेमालो गरौँ अझै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आउँदैन श्रम, देशमाथि उठाउन आउँदैन श्रम, रगत होइन पसिना